गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि र सुशील भ्लगमा स्वागत छ। आज पनि म तपाईँहरूको सामु एउटा नयाँ भिडियो लिएर चाहिँ उपस्थित भएको छु। भिडियो के कस्तो छ भन्ने कुराहरू हजुरले मेरो हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भइसकेको छ। आज चाहिँ मैले तपाईँहरू समक्ष चाहिँ एउटा सानो भिडियो मात्रै ल्याएको छु। बाँसबाट चाहिँ फोहोर हाल्ने टोकरी, फोहोर हाल्ने डस्बीन भनौँ न, टोकरी भन्दा पनि डस्बीन, त्यसको नाम त मलाई एक्ज्याक्ट त थाहा छैन। फोहोर हाल्ने चाहिँ डस्बीन एउटा बनाएर चाहिँ मैले तपाईँहरू समक्ष चाहिँ एउटा भिडियो ल्याएको छु। कतिसम्म मनपर्छ कमेन्ट गर्नुहोला साथीहरू। कतिपयले जानी पनि सक्नु भएको छ होला, देखि पनि सक्नु भएको छ होला। मैले पनि युट्युबहरूमा नै देखेर, साथीहरूले बनाएको देखेर नै मैले बनाएको, ट्राई गरेको हो। जस कस्तो हुन्छ म बनाएर देखाउने छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै म अब तपाईँहरूलाई चाहिँ बाँसबाट फोहोर हाल्ने डस्बीन कसरी बनाउँछ, के के चाहिन्छ भन्ने सबै भिडियोमा नै म देखाउने छु भन्दै मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यति नै हो।
खासै बाँस काट्न त मलाई खासै त्यति राम्रोसँग आउँदैन, तै पनि ट्राई गर्छु। चोया काट्न त्यति मिसो छैन मलाई। यस्तो आँखा पऱ्यो। यो बाँसबाट बनेको टोकरी बुन्नका लागि चाहिँ यो बाँसको चोया चाहिन्छ। यो बाँसको चोया हामीले काटिसकेको छु। अनि त्यसपछि यत्रो बाँस चाहिन्छ होइन। यो बाँस पनि हामीले यसरी चाहिँ सबै काटिसकेका छौँ। अब यसलाई रेडी बनाइसकेका छौँ। अब यसलाई हामीले कसरी बुन्छ, कस्तो हुन्छ भन्ने कुरा म यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। म तपाईँलाई अन्तिमसम्म यो सबै भिडियो बनाएको चाहिँ म हाल्नेछु भन्दै तपाईँहरूले पनि मेरो भिडियो हेरेर साथ दिनुहोला, अन्तिमसम्म हेरिदिनु होला भन्दै म अब चाहिँ यो बाँसको चाहिँ फोहोर राख्ने भाँडो कस्तो बन्छ त भनेर हजुरलाई देखाउन जाँदैछु। यति बनाएको छ है, अहिलेसम्म यति बुनेको छ। कस्तो लाग्छ हजुर? यति बुनेको छ। यी हात पनि यसरी काटेको छ है। यसरी काट्छ यो बाँसको चोयाले, त्यही भएर एकदम विचार पुऱ्याएर गर्ने काम गर्नुपर्छ।
मैले पनि यो आफै जानेको त होइन, यो यसो मैले साथीहरूले बनाएको देखेर मैले यो बनाएको, ट्राई गरेको हो। हुन्छ कि हुन्न त्यो त मलाई पनि थाहा छैन है, कतिको राम्रो हुन्छ भन्ने कुरा यो फर्स्ट टाइम मैले यो बुन्दैछु, हेरौँ कस्तो हुन्छ। अब मैले आफै जानेको त होइन, यो मैले पनि देखेरै बनाएको यो।
किन काट्ने रे, किन गाली गर्ने रे?
तर यो फोहोरहरू राख्न लागि चाहिँ यो बाँसले बनाएको चाहिँ यो यस्तो खालको चाहिँ एकदम राम्रो हुँदो रहेछ कि, एकदम राम्रो हुँदो रहेछ फोहोरहरू टक्क राख्नलाई। जुन हाम्रो घरमा चाहिँ घरबाट निस्केको फोहोरहरू हुन्छ नि त, त्यस्तो सामानहरू, त्यस्तो फोहोर वस्तुहरू यसमा राख्नलाई एकदम राम्रो देखिँदो रहेछ कि। आँगनको छेउमा टक्क राख्दाखेरि एकदम राम्रो देखिँदो रहेछ कि।
बोडीको फर्काइछ।
तपाईँहरूलाई म राखेर पनि देखाउँछु, नआत्तिनु होला। कतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो लाइक, कमेन्ट्स र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। राम्रो लाग्छ भने कमेन्टहरू पनि छोडिदिनु होला। राम्रो नराम्रो जे जस्तो लाग्छ हजुरलाई कमेन्टहरू पनि गरिदिनु होला। यतिको भएको छ है, यो यस्तो भएको छ। यो बाँसको चोयाले फेरि हात एकदम काट्छ क्या, अलिक विचार गर्नुपर्छ, किनभने यो धारिलो हुन्छ नि त। धारिलो भएको भएर चाहिँ हातहरू काट्ने सम्भावना एकदम बढी नै हुन्छ कि। आफूले हामीले चाहिँ एकदम केयर भएर चाहिँ यो बाँसको चोयाहरू चलाउनु पर्ने हुन्छ। तपाईँहरू कतिपय मान्छे तपाईँहरू कतिपय युट्युबर साथीहरू त यो काम आउँछ होला होइन, हजुरहरूलाई त नयाँ त होइन होला, तर मेरो लागि चाहिँ नयाँ नै हो है काम। हजुरहरूले नि फुर्सदको समयमा घरतिर बाँस छ भने यसरी नै बनाएर सामान के अरे फोहोर राख्ने टोकरीहरू बनाउन सक्नुहुनेछ। यसरी बनाउनु होला। आज दिन पनि शीतल परेको छ, पानी पर्ला जस्तो छ दिन पनि आज। साथी हो, मैले चाहिँ बनाएर भ्याएँ गाइस। मैले चाहिँ यो फोहोर हाल्ने के अरे बाँसको यो भाँडा चाहिँ मैले बनाएर भ्याइसक्यो है। यसलाई के भन्छ कुनि, यसलाई मलाई नाम पनि थाहा भएन। जस फोहोर राख्ने यो चाहिँ एउटा डस्टबिन जस्तै हो, बाँसबाट बनाएको चाहिँ डस्टबिन भनौँ यसलाई। यसको नाम चाहिँ खासै मलाई पनि थाहा छैन है। जस यसलाई चाहिँ बाँसबाट बनाएको हो। तपाईँहरूले चाहिँ देखिसक्नु भइहाल्यो कसरी बनाएको भन्ने कुराहरू। यो चाहिँ यस्तो छ भित्र है। अब यसमा चाहिँ टक्क यसमा चाहिँ यसरी आँगनको डिलमा यसरी राख्ने, यसरी राखिसकेपछि टक्क यहाँ घरबाट निस्केको फोहोर जति पनि फोहोरहरू हुन्छ नि, त्यो फोहोरहरूलाई चाहिँ यसमा टक्क राख्ने, कलेक्सन गर्ने। कलेक्सन गरेपछि पछि चाहिँ सम्बन्धित ठाउँमा लगेर पोल्ने, गाड्ने अथवा जे गरे पनि भयो होइन। तपाईँहरूलाई कस्तो लाग्यो मैले बाँसबाट बनाएको यो डस्टबिन, बाँसबाट बनाएको चाहिँ फोहोर राख्ने डस्टबिन कस्तो लाग्यो तपाईँहरूलाई? प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। भिडियो अन्तिम समय हेरेर साथ दिनुहुने सबैजना मेरो युट्युबर साथीहरूलाई पनि धन्यवाद दिँदै, नयाँ हुने साथीहरूलाई मेरो युट्युबमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै आज यति नै गर्न चाहन्छु। किनभने अब मैले हजुरहरूलाई एउटा यो बाँसबाट बनेको चाहिँ एउटा बाँस के अरे फोहोर राख्ने डस्टबिन बनाउँछु र छोटो मिनी भ्लग जस्तो चाहिँ सानो भ्लग बनाएर चाहिँ देखाउँछु भन्ने मेरो इच्छा भएको भएर चाहिँ मैले आज यो भिडियो बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो? लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै आजको यो छोटो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै, तपाईँहरू सबैको दिन सुखमय होस् भन्दै बिदा हुन चाहन्छु। Bye bye.